4:10। हामीले परमेश्वरलाई प्रेम गरेका होइनौँ, तर उहाँले हामीलाई प्रेम गर्नुभएको। आमेन। हामीले कतिजना व्यक्तिले भन्छौँ, म आफै प्रभुमा आएको, मलाई कसैले डोराएको होइन, म आफै आएको होइन, तर परमेश्वरले तपाईँलाई बाटो देखाउनु भएको। आमेन। परमेश्वरले तपाईँको हृदयको, तपाईँको इच्छा बुझेर, परमेश्वरले तपाईँलाई प्रेम गरेर, मेरो छोरी, मेरो छोरा यो कष्टमा छ, यिनीहरूले चाहिँ प्रभुको राज्यको बाटो पाओस् भनेर चाहिँ उहाँले हामीलाई माया गर्नुभएको। आमेन। अहिले संसारमा हेर्नुहोस्, कतिजना व्यक्तिहरूले सांसारिक कुराहरू सुनेर टेन्सन भइरहेको छ। परमेश्वरको मायाले पुग्छ भने मान्छेको माया किन खोज्ने? मान्छेको माया त यो आँखाले देख्यो भने मात्रै त गर्ने हो। अहिले त मान्छेले चाहिँ माया भनेको यही बुझ्दो रहेछ। के हो यो? आम्मामा, हेर्नु, सबैले बुझेको कति ज्ञानी छ। पैसा। जो व्यक्तिले पैसालाई बेसी बुझ्छ नि, त्यसले परमेश्वरलाई बुझ्न सक्दैन। यीशुको नाउँमा त पैसाको चाहिँ सेवा म गर्दिनँ, तैँले चाहिँ मेरो सेवा गर्नुपर्छ भन्छ। आमेन। विश्वासमा बोल्नु परेको परेन? पर्यो। 5 रुपियाँ, आम्मामा, 5 रुपियाँ, 10 रुपियाँले गर्दा बजारमा झगडा परिरहेको हुन्छ हौ। इज्जत चाहिँ 50,000को स्यालेरी खाने खालको छ, 20,000को सुट लगाएको छ, तर झगडा चाहिँ 10 रुपियाँमा गरिरहेको छ। सुहायो? हुन्छ, ठिकै छ, तपाईँकोबाट लाँदिनँ भन्दा भएन। आमा, 10 रुपियाँले गर्दा त तमासा भएर मान्छेले भिडियो गरिरहेको हुन्छ। आम्मा, 10 रुपियाँले, 5 रुपियाँले पनि लाखमा खेल्छ है मान्छे। अनि केही 10 रुपियाँ, 5 रुपियाँ चाहिँ कोही मनले खाएको नानी छ भने खुद्रुक्क निकालेर दिए पनि हाल्छ। हामी कतिको किम्ती छौँ? मेरो इज्जत ठुलो हो कि 10 रुपियाँ ठुलो हो? मेरो इज्जत ठुलो हो कि 5 रुपियाँ ठुलो हो? यदि तपाईँकोबाट कसैले 500 रुपियाँ लगेको छ भने त्यो 500 रुपियाँ चाहिँ कति वर्षसम्म पुरा गर्ने? त्यो बहिनीले लगेको, त्यो भाइले लगेको, अहिलेसम्म हेर न, कमाउने भयो, गर्ने भयो, तर मलाई त्यो 500 रुपियाँ दिएकै छैन। अनि त्यो माफी दिनुहोस् न हौ, परमेश्वरले तपाईँलाई त्यो 500 भन्दा ठुलो औदामा राख्नु भएको छ। आमेन। कसैको औकात 1000 छोडिदिने औकात छ भने आजको दिन त्यो दिदी, त्यो दाजुले लगेको छ नि, तपाईँको आमाले, भाउजूले, काकाले, काकीले लगेको छ नि, प्रभु त्यो 1000 छोडिदिए मैले भन्नुहोस् त, 2000 प्रभुले प्रशस्त गरे आशिष हुन्छ। आमेन। तर तपाईँको मन सफा हुनु पर्यो। हाम्रो जीवनमा धन सम्पत्तिलाई ठुलो होइन, तर पवित्र वचनलाई ठुलो राख्नुपर्छ। आमेन। हाम्रो घर ठुलो होइन, सुन चाँदी ठुलो कुरा होइन, तर परमेश्वरलाई अघि राख्ने व्यक्ति कहिले भोको हुँदैन, कहिले नाङ्गो हुँदैन।